ज्ञान र मनोरञ्जनको अर्को नाम GGTV Nepal.
आदरणीय दर्शक मित्र, नमस्कार अनि हार्दिक स्वागत छ। GGTV नेपालको दैनिक प्रस्तुति तपाईको राशिफल लिएर आज पनि उपस्थित भइसकेको छु। म युवा ज्योतिषी गंगासागर उपाध्याय। यस प्रस्तुतिमा हामीले विशेषतः दैनिक रूपमा पञ्चाङ्गबारे जानकारी गराउँछौँ। त्यस्तै गरी तपाईको मेषदेखि मीनसम्म राशिको के कस्तो रहन्छ राशिफलबारे जानकारी गराउँछौँ र कार्यक्रमको अन्तिम चरणमा दैनिक शुभ बेला कुन समय रहन्छ र राहुकाल समय कुन बेला रहन्छ शुभ लाभ अमृत तालिका अनुसार यहाँहरूलाई अपडेट गराउँछौँ, जसका लागि तपाईँले हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुपर्ने हुन्छ। हामीले यो भिडियो दैनिक रूपमा अघिल्लो दिनमा नै 5:30 बजे अपलोड गर्छौँ, जसको माध्यमबाट तपाईँले भोलिपल्ट गर्नुपर्ने काम कार्यलाई शुभ लाभ अमृत तालिकाको अनुसार गर्न पाउनुहुनेछ। दर्शक मित्र, तपाईँ हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, आज पहिलो पटक हेर्दै हुनुहुन्छ अथवा नियमित रूपमा हेरेर साथ दिनु भएको छ, कृपया त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। त्यस्तै हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र सँगै आउने बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको माध्यमबाट हामीले राखेका प्रत्येक भिडियोहरू यहाँले नोटिफिकेसनद्वारा नै प्राप्त गर्नुहुनेछ र कुनै पनि भिडियो हेर्नका लागि छुटाउनु पर्ने हुँदैन। आउनुहोस्, आजको लागि कार्यक्रम सुरु गरौँ सर्वप्रथम पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2075 साल पौष महिनाको 5 गते बिहीबार, तदनुसार सन् 2018 डिसेम्बर 20 तारिक, विरोधकृत नाम संवत्सर, श्री सूर्य दक्षिण दिशामा, हेमन्त ऋतु, चान्द्रमान अनुसार मार्गशीर्ष शुक्ल पक्षको त्रयोदशी तिथि रात्रि 3:03 सम्म रहनेछ। कृतिका नक्षत्र रात्रि 2:13 सम्म रहनेछ। कौलवकरण विस्कुम्बादि योगमा सिद्धि योग रहेको छ। आनन्दादि योगमा लुम्ब योग। मेष राशिमा चन्द्रमा बिहान 8:24 सम्म रहनेछ। सूर्योदय बिहान 6:51 जाँदा हुनेछ भने सूर्यास्त साँझ 5:11 जाँदा हुनेछ। आज प्रदोष व्रत रहेको छ। दर्शक मित्र, यो त थियो पञ्चाङ्गबारे जानकारी। अब लागौँ कार्यक्रमको दोस्रो चरण, तपाईँको मेषदेखि मीनसम्म राशिको के कस्तो छ राशिफल अपडेटतर्फ।
आजको राशिफल। मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि स्वास्थ्यमा समस्या देखिनेछ। आम्दानीको तुलनामा खर्चको मात्रा एकाएक बढेर जानेछ। गलत सङ्गतले गर्दा समस्यामा परिन सक्छ, सजग रहनुहोला। बोलीमा विचार नपुर्याउँदा गोपनीयता बाहिरिनेछ, जसका कारण विपक्षीको विजय हुनेछ। प्रत्येक काम कार्य गर्दा सजग भएर गर्नुहोला।
बृष राशि,
बृष राशि हुने व्यक्तिहरूका लागि मान सम्मान मिल्नेछ। भौतिक सुख सुविस्ता उपभोग गर्न पाइनेछ। विशिष्ट समारोहमा सरिक हुने अवसर मिल्नेछ। व्यापार व्यवसायमा मनज्ञ नाफा कमाइनेछ। सामाजिक प्रतिष्ठा समेत थपिनेछ। नवीन कार्यको थालनी समेत हुनेछ। बोलीको कदर हुनेछ। समग्रमा दिन शुभ रहने देखिन्छ।
मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि द्विस्वभावयुक्त सोचाइ रहनाले समयमै निर्णय लिन नसक्दा महत्त्वपूर्ण अवसर फुत्कन सक्छ। विशेष विचार पुर्याउनुहोला। तर आर्थिक दृष्टिले भने दिन उन्नतिकारक रहेको छ। नवीन लगानीको प्रस्ताव आउनेछ। धन सञ्चय गर्ने वातावरण हुनेछ। अध्ययनमा समेत केही चासो बढ्नेछ। दिन मिश्रित फलदायी रहने देखिन्छ।
कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि पराक्रम बढेर जानेछ। स्वास्थ्यमा सुधार भएर जानेछ। टाढिएका आफन्तजनसँगको सम्बन्धमा समेत सुधार हुनेछ। व्यापार व्यवसायमा समेत प्रगतिकारक समय रहेको छ। सहोदरका व्यक्तिको साथ सहयोग मिल्दा नवीन कार्यको आरम्भ गर्ने हौसला मिल्नेछ। हर्षको खबर पाइनेछ। शुभ समयको सही सदुपयोग गर्नुहोला।
सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि सामान्य काम कार्यमा पनि ज्यादा समय बिताउनु पर्दा हैरानी लाग्नेछ। स्वास्थ्यमा समस्या देखिन सक्छ। विशेष गरी खानपानमा विचार पुर्याउनुहोला। परिश्रमको उचित मूल्याङ्कन हुने छैन। आर्थिक दृष्टिले पनि समय त्यति उपयुक्त नभएकाले आजको दिनमा नवीन लगानी नगर्नु नै उचित हुनेछ।
कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि अध्ययन अध्यापन एवं प्रतिभाका कार्यमा विजयी भइनेछ। घरमा नयाँ चहल पहल छाउनेछ। पारिवारिक मेलमिलापको वातावरण समेत बन्नेछ। बौद्धिक कलाको प्रशंसा हुनेछ। मान्यजनको साथ पाइनेछ। आर्थिक पक्ष समेत बलियो नै रहनेछ। रमाइलो यात्राको सम्भावना समेत आजको दिनमा रहेको देखिन्छ।
तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा विशेष गरी आर्थिक पक्षमा सुधार हुने खाले समय रहेको छ। अघिदेखि रोकिएका वित्तीय कारोबारले गति लिनेछन्। व्यापार व्यवसायमा समेत प्रगति हुनेछ।
शत्रु परास्त भएर जानेछन्। तर अधिक व्यस्तताका कारण स्वास्थ्य बिग्रन सक्छ, त्यसतर्फ भने ख्याल राख्नुहोला।
बृश्चिक राशि,
बृश्चिक राशि हुने व्यक्तिहरूका लागि स्वास्थ्यमा सुधार हुनेछ। दाम्पत्य सुख मिल्नेछ। सहोदरका व्यक्तिको साथ सहयोग पाइनेछ। महत्त्वपूर्ण कार्यको आरम्भ हुनेछ। मानसिक क्षमतामा समेत वृद्धि हुनेछ। हर्षको खबर मिल्नेछ। व्यापार व्यवसायमा समेत दिन उन्नतिकारक नै रहेको छ। सही समयको उचित लाभ उठाउनुहोला।
धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि अनावश्यक कार्यमा ध्यान जानेछ। आफ्नै निर्णय आफैलाई चित्त बुझ्ने छैन। आफन्तजनसँग विवादको अवस्था सिर्जना हुन सक्छ। बोलीमा समेत ख्याल पुर्याउनुहोला। काम गरेर चित्त बुझाउन नसक्दा हैरानी लाग्नेछ। कमजोरीको फाइदा उठाउनेहरू सक्रिय हुनेछन्। अलि चनाखो हुनुहोला।
मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि घरमा नयाँ चहल पहल छाउनेछ। आम्दानीका बाटाहरू बन्नेछन्। धार्मिक कार्यमा सरिक हुने अवसर मिल्नेछ। बौद्धिक कलाको प्रशंसा हुनेछ। व्यापार व्यवसायमा समेत नसोचेको प्रगति हुनेछ। विशिष्ट समारोहमा सरिक भइनेछ। सामाजिक कार्यबाट समेत सम्मान मिल्ने खाले समय रहेको देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि अघिदेखि रोकिएका काम कार्यले गति लिनेछन्। सरकारी क्षेत्रका अपुरा कामले स्थान पाउनेछन्। आर्थिक पक्षमा सुधार भएर जानेछ। सहयोगीहरूको उचित साथ पाइनेछ। पढाइमा मन जानेछ। आत्मीयजनसँगको रमाइलो जमघट होला। कृषि क्षेत्रमा लाग्नेहरूका लागि समेत दिन प्रगतिकारक रहने देखिन्छ।
मीन राशि।
मीन राशि हुने व्यक्तिहरूका लागि सकारात्मक सोचको उदय हुनेछ। स्वास्थ्यमा सुधार हुनेछ। चातुर्याईपनले गर्दा बिग्रने आँटेका कार्यमा समेत सफलता मिल्नेछ। परोपकारी कार्यबाट आत्मसन्तुष्टि मिल्नेछ। आम्दानीका अवसरहरू मिल्नेछन्। गुमेको धन हात पर्दा हर्ष बढ्नेछ। समग्रमा दिन शुभ फलदायी नै रहने देखिन्छ। दर्शक मित्र, यो त थियो तपाईँको मेषदेखि मीनसम्म राशिको के कस्तो थियो राशिफलबारे चर्चा। तपाईँलाई हाम्रो प्रस्तुति कस्तो लागिरहेको छ? कृपया कुनै पनि सल्लाह, सुझाव एवं प्रतिक्रिया भएमा तलको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। त्यस्तै तपाईँलाई हाम्रो प्रस्तुति राम्रो लागिरहेको छ भने कृपया लाइक गर्न नभुल्नुहोला र त्यस्तै फेसबुक लगायत सामाजिक सञ्जालमा पनि सेयर गर्न नभुल्नुहोला, जसको माध्यमबाट यो ज्योतिषीय जानकारी यहाँका मित्रहरूले पनि प्राप्त गर्नुहुनेछ। त्यस्तै तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र सँगै आउने बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। आउनुहोस् अब लागौँ कार्यक्रमको अन्तिम चरण, आजको लागि राहुकाल समय र शुभ समयको अपडेटतर्फ।
शुभ अशुभ समय।
राहुकाल समय रहेको छ दिउँसो 1:18 देखि 2:26 सम्म। त्यस कारणले यो समय बिचमा हामीले महत्त्वपूर्ण काम कार्यको आरम्भ गर्नु भएन, कतै यात्रामा निस्कनु भएन। विशेष काम कार्यको आरम्भ गर्नका लागि यो समय वर्जित समय रहेको छ। आजको लागि शुभ समय रहेको छ सर्वप्रथम पहिलो चरणमा बिहान 6:51 देखि 8:09 सम्म यो समय बिचमा शुभ बेला रहेको छ। त्यस्तै गरी दोस्रो चरणमा मध्याह्न 12:02 देखि दिउँसो 1:18 सम्म लाभ बेला रहेको छ। त्यस्तै गरी तेस्रो चरणमा दिउँसो 3:54 देखि साँझ 5:11 सम्म शुभ बेला रहेको छ। तपाईँको राशि शुभ रहोस् अथवा अशुभ रहोस्, तपाईँले कुनै पनि काम कार्यहरू गर्नु नै छ भने यो समय बिचमा आरम्भ गर्नुभयो भने त्यसबाट दिगो रूपमा गएर फाइदा लिन सक्नुहुन्छ। आजको लागि शुभ दिशा पूर्व दिशा। पूर्व दिशा फर्किएर अनि यात्रामा निस्कनु पर्दामा, कुनै पनि काम कार्यको आरम्भ गर्नु पर्दामा माथि बताइएको शुभ लाभ अमृत तालिकालाई ख्याल गरेर अगाडि बढ्नुभयो भने त्यसबाट दिगो रूपमा गएर फाइदा उठाउन सक्नुहुन्छ। यही जानकारीसँगै भोलिको प्रस्तुतिमा भोलिको पञ्चाङ्ग, तपाईँको राशिफल र राहुकाल समय शुभ समयको अपडेटका साथ पुनश्च भेट्ने बाचा गर्दै म युवा ज्योतिषी गङ्गासागर उपाध्याय पनि यहाँहरूको माझबाट बिदा चाहन्छु। तपाईँको बाँकी पल सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।